अध्यक्ष महोदय, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालयका मेरा सहकर्मी मित्र साथीहरू, आदरणीय अभिभावकज्यूहरू लगायत मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैमा विद्यालयको तर्फबाट न्यानो अभिवादन। हामीले यो नतिजा प्रकाशन कार्यक्रम विगत वर्षहरूमा पनि यसै गरी कार्यक्रम गरेर गरौँला भन्ने सोच राखेका थियौँ, तर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा हामीले यसरी विधिवत रूपमा कार्यक्रम गर्न सकेनौँ। यो अन्य विद्यालयहरूले पनि यसरी कार्यक्रम गरेर नतिजा प्रकाशन गर्न नपाएको अवस्था हो। त्यस्तो अवस्थामा सरकारले परीक्षा पनि लिन नलिनु र विद्यार्थीहरूलाई कक्षा उन्नति, अर्को कक्षामा उन्नति गरिदिनु, तपाइदिनु भन्ने निर्देशन प्राप्त भएअनुसार हामीले त्यसै गरी विद्यार्थीहरूलाई माथिल्लो कक्षामा उत्तीर्ण गराएर नतिजा प्रकाशन एउटा सामाजिक सञ्जालको माध्यमबाट विद्यालयको सूचना पाटीमा टाँस गरेर प्रकाशन गरेका थियौँ। आज धेरै अभिभावकहरूलाई बच्चाको माध्यमबाट बच्चालाई नै हामीले खबर पठाएका थियौँ। सबै अभिभावकज्यूहरू उपस्थित भइदिनु होला, नतिजा प्रकाशनको कार्यक्रममा भनेका थियौँ। सबैजना उपस्थित हुन सक्नु भएन, तर पनि अब कार्यव्यस्तताको कारणले होला, अहिले फेरि यो आसन्न निर्वाचन नजिकै आइरहेको कारणले होला, खेतीपातीको समय पनि भएर होला, आइदिनु भएन। तर पनि जो उपस्थित हुनुभएको छ उहाँहरूबाट नै नजिकका छरछिमेकहरूमा जुन अब आज नतिजा प्रकाशन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू जसले राम्रो गरे उनीहरूले अझै राम्रो गर्ने प्रयास गर्नु र प्रथम हुनेले अझै, द्वितीय हुनेले प्रथमलाई उछिन्ने, तृतीय हुनेले अझै उसलाई उछिन्ने र अन्य उत्तीर्ण हुने भएका भाइ बहिनीहरूले पनि अझै राम्रो नतिजा ल्याउनलाई प्रयास गर्नु। त्यसका लागि अब पहिलाको जस्तो कोरोना भाइरसको डर पनि छैन, विद्यालयमा पठन पाठन नियमित रूपमा हुनेछ। हामी शिक्षकहरू पढाउनका निम्ति तयारी नै छौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि घरमा मेहनत गरिदिने हो भने अवश्य पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। पढाइमा प्रगति गर्नका लागि विद्यालयले मात्रै एकहोरो, शिक्षकले मात्रै एकहोरो पढाइदिएर हुँदैन, विद्यार्थीले पनि घरमा थप मेहनत गर्नुपर्छ। त्यसका लागि अहिले एउटा रोग आएको छ, त्यो कोरोना भाइरसभन्दा पनि डेन्जर रोग, जसले विद्यार्थीको पढाइ लेखाइलाई चौपट बनाइरहेको छ। सुलसुले भन्छौँ नि हामी कुखुरामा लाउने, त्यो सुलसुले रोग तपाईँ हाम्रो घरभित्र छ। त्यो रोगलाई हामीले निमित्यान्न पार्न सकेनौँ भने जतिसुकै शिक्षकले पढाए पनि, विद्यालयले पढाउने त निश्चित वातावरण तयार गर्नुपर्ने, त्यो वातावरण तयार पारे पनि बच्चाले पढ्दैन। त्यो सुलसुले भनेको मोबाइल हो। त्यो मोबाइल सुलसुलेलाई तपाईँ हामीले नियन्त्रण गर्न सकेनौँ भने हाम्रा बुढा, हाम्रा बच्चा, हाम्रा नानी बाबुको पढाइ त्यसले चौपट पारिरहन्छ। दिनुहोस् मोबाइल, एउटा समयमा दिनुहोस्, 1 घन्टा दिनुहोस् खेल्नलाई, तर 24 घन्टा त्यसैमा झुन्डिने, त्यसैमा लत लाग्ने, त्यसैमा गेम खेल्ने, त्यसैमा चाहिँ फेसबुक चलाउने, त्यसैको कारणले बर्बाद हुने, बर्बाद पनि भएको छ। त्यसैले त्यो मोबाइल तपाईँहरूले नियन्त्रण गरिदिनु होला। हामी विद्यालयको तर्फबाट पढाइ लेखाइका लागि कुनै कन्जुसाइ नगरिकन यहाँहरूको नानी बाबुहरूलाई पढाउनेछौँ र यहाँहरूले पनि घरमा आफ्नो नानी बाबुहरूलाई पढाइ लेखाइप्रति कन्ट्रोल गरिदिनु भयो भने अवश्य पनि उनीहरूले सफलता प्राप्त गर्नेछ। अब विद्यालयका केही गतिविधिको बारेमा पनि म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। विद्यालय यहाँहरूको तुलसी वासीहरूको यो विद्यालय हो। यहाँहरू सबैले माया गरे यो विद्यालयको उन्नति प्रगति हुनेछ। यसका लागि अहिले विद्यालयको विगत केही दिनमा, केही वर्षहरूमा यहाँ उन्नति प्रगति भौतिक रूपमा हुँदै गएको छ। यहाँहरूले देख्नुभएकै छ, भवन अधुरो थियो, भवन बन्दैछ, कम्प्लिट भयो। अब पछाडिपट्टिको बिल्डिङ पनि कम्प्लिट भइसकेको छ, त्यहाँ पनि हामी पढाउनेछौँ। र भोलिदेखि प्रत्येक कक्षामा सिसी क्यामेरा जडान गर्न मान्छे आउँदैछन्। प्राविधिकलाई हामीले कन्ट्याक्ट गरिसकेका छौँ। ती प्राविधिक आएर प्रत्येक कक्षा कोठामा सिसी क्यामेरा जडान गर्छौँ। त्यस पछाडि साइन्स ल्याब, विज्ञानको जुन यो तुलसीमा एउटा रोग, विज्ञान मास्टर नभएर विद्यार्थीहरू पढ्न नपाउने जुन फागुन 20 गतेबाट सुरु गरिसकेका छौँ। हामीले हेटौँडाबाट विज्ञानका शिक्षकलाई सरुवा गराएर यहाँ ल्याइसकेका छौँ र विज्ञान प्रयोगशाला नेपाल सरकारले 6.5 लाखमा यहाँ दिएको छ। त्यो पनि चुनाव अगाडि नै त्यो ल्याएर हामीले त्यो कोठालाई विज्ञान प्रयोगशालाको रुम बनाएका छौँ। यतापट्टि कम्प्युटर रुम छ, त्यो ल्याब हामी स्थापना गर्छौँ र यहाँका नानी बाबुहरूलाई प्रयोगात्मक रूपमा थ्योरीका साथसाथै शिक्षकले पढाउने कुरो त छँदैछ, त्यसका साथसाथै प्र्याक्टिकली उनीहरूलाई गरेर हामी सिकाउनेछौँ। र अर्को यसपालि विद्यालयले गरेको र विद्यालय व्यवस्थापन समितिले गरेको नौलो काम भनेको जति पनि यस विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू छन्, चाहे अङ्ग्रेजी मिडियमका हुन् चाहे नेपाली मिडियमका हुन्, सम्पूर्ण बालबालिकाहरूलाई पाठ्यपुस्तक अङ्ग्रेजीकोलाई अङ्ग्रेजीमै फ्रीमा र नेपालीकोलाई नेपालीमै फ्रीमा विद्यालयले व्यवस्था गरिसकेको छ। तपाईँहरूले किन्नु पर्दैन। अब कुपन बोकेर तपाईँहरू दोकान दोकान किताब किन्न जानु पर्दैन। यसका साथै यो विद्यालयमा नपढ्ने तर बाहिरबाट फेरि पढ्न आउने विद्यार्थीहरूको लागि पनि हामीले पाठ्यपुस्तकको निःशुल्क व्यवस्था गरेका छौँ। यो सन्देश यहाँहरूले घर घर पुर्याइदिनु होला। सम्पूर्ण बालबालिकाहरूलाई, चाहे नेपाली मिडियमका हुन् चाहे इङ्ग्लिस मिडियमका हुन्, हाम्रा त भइहाले, बाहिरबाट पढ्न आउने विद्यार्थीहरूलाई पनि अङ्ग्रेजीतिर पढ्नेलाई अङ्ग्रेजीको किताब फ्रीमा र नेपालीतिर पढ्नेलाई नेपालीको किताब फ्रीमा, नर्सरीदेखि 8 क्लाससम्मको इङ्ग्लिस मिडियमको र नेपाली 6 कक्षादेखि 10 कक्षासम्मको नेपाली मिडियमको किताबहरू हामी निःशुल्क रूपमा दिन्छौँ। तपाईँहरूले किन्न जानु पर्दैन। यसका साथै बाहिरबाट, बाहिर भन्ने बित्तिकै यहाँहरूले के बुझ्नुहोस् भने यो विद्यालयभन्दा बाहिर जहाँबाट आए पनि नयाँ भर्ना हुन आउने बच्चाले यहाँ पैसा तिर्नु पर्दैन, उल्टै कपी, डट, पेन्सिल, कटर किन्नका लागि विद्यालयले रु 500 रुपियाँ नगदे व्यवस्था गरेको छ। यो 500 रुपियाँ यहाँहरूले जन्म दर्ता ल्याएर आफ्नो बच्चालाई भर्ना गरेर, भर्ना गरेकै ठाउँबाट 500 रुपियाँ लगेर त्यो पैसालाई सदुपयोग गरिदिनु होला। त्यो पैसाले कपी छैन कि, डट छैन कि, पेन्सिल छैन कि, कटर छैन कि, इरेजर छैन कि, ती कुराहरू किन्नको लागि सदुपयोग गरिदिनु होला, न कि सेतो भाले नडोर्याइदिनु होला। त्यो पैसाको सही सदुपयोग गरिदिनु होला। हामी देशको जुनसुकै कुनाबाट जहाँबाट नयाँ भर्ना हुन आउनेछन् ती सबै अभिभावकका बच्चालाई बच्चाको हातमा भन्दा पनि अभिभावकज्यू स्वयं आएर भर्ना गरिदिनु हो भने हामी अभिभावकको हातमा दिन्छौँ, किनकि बच्चाले त्यो पैसा बाटोमा हराउला, अभिभावकले लिएर गएर त्यही पैसाले शैक्षिक सामग्रीहरू खरिद गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। त्यसै गरी आजको यस नतिजा प्रकाशन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भर्ना कार्यक्रम सरकारले आजसम्म रिजल्ट निकालिसक्नुपर्छ, भोलिदेखि भर्ना सुरु। भर्ना हुनलाई भोलि 10 बजेदेखि 4 बजेसम्म खुल्ला भयो। भर्ना हुने किताब लाने, नेपाली मिडियमको किताब देशैभरि आइसकेको छैन, चुनावपछि आउँछ। अङ्ग्रेजी मिडियमको किताबहरू आइसकेको छ, उहाँहरूले लानुहुन्छ, भर्ना गर्नुहोस्, लानुहोस्। भर्ना चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो गरेर किताब लानु भने घरमा नानी बाबुहरूले पढ्ने मौका पाउँछन्। नम्बर 1। नम्बर 2, अर्को दुःख लागेको कुरा पनि भन्छु, एकछिन नबोल्नु। पैसा हालेर किनेको किताबमा घाटा लाग्छ, पैसा नहालेको किताबमा घाटा लाग्दैन। धेरै दुःख लागेको छ मलाई। म चाहिँ किताब अहिले दिन्छु र पढाइ त चुनाव पछाडि तुरुन्तै पढाइ खोलिहाल्छ। पढाइ खोल्ने बेलामा तपाईँहरूको बच्चाले किताबमा गाता लागेको रहेछ भने म बच्चा र किताबसहित पठाइदिन्छु घरतिर। त्यो चाहिँ यहाँहरूले दुःख मान्न पाउनुहुन्न। तपाईँहरूले अलिकति छातीमा हात राखेर सोच्नुहोस्, वानको किताब किन्नलाई 3000 रुपियाँ लाग्छ। स्कुलले दियो फ्रीमा भनेपछि फ्रीमा पाएपछि त्यसलाई त्यसको वास्तै नगर्ने त। 50 रुपियाँको वा 100 रुपियाँको गाता किनेर लगाइदिनु त पऱ्यो नि। पैसा तिरेको चिजको मात्रै माया हुने, पैसा नतिरेको चिजको माया नहुने हुन्छ। एक वर्षसम्म नानीले पढ्नुपर्छ त्यो किताब, त्यसको जतन गरिदिने दायित्व तपाईँहरूको हो। गाता किनिदिनुहोस्, किस्ती लगाइदिनुहोस्। गाता लाउन आउँदैन भने वल्लो घर पल्लो घर ठुल्ठुलो कक्षामा पढ्ने होला, ए बाबु लगाइदिए भन्नुहोस्, सहयोग माग्नुहोस्, भइहाल्छ। जहाँ इच्छा त्यहाँ उपाय। इच्छा तपाईँहरूले राख्नु पर्यो। र अर्को, हामी घर दैलो कार्यक्रममा पनि आउँछौँ र यहाँ सबै 300-350 बच्चा पढ्छन्, सबैको अभिभावक आउनु भएको छैन, यहाँहरूले त्यो खबर लगाइदिनु होला।
विद्यालयमा भर्ना गरेपछि नयाँ विद्यार्थीको 500 रुपियाँ कपी डट किन्न दिन्छन् र किताब फेरिमा दिन्छन्। यो कुराहरूको सन्देश यहाँहरूले घर घर पुर्याइदिनु होला भन्दै आजको यस कार्यक्रममा उपस्थित भइदिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।